नमस्ते सम्पूर्ण साथीहरूमा, आज चाहिँ म श्री बराह क्षेत्र प्रवेशद्वार यो बाह्रकुने मन्दिरतिर जाँदैछु अहिले है। यसो मजाले घुम्नु पर्यो आज, समय मिलाएर घुम्न आउने समय पाएको छु र त्यो समयलाई चाहिँ मैले सदुपयोग गर्दै यहाँ बाह्रकुनेसम्म आउने एउटा सपना पुरा गरेको छु। तपाईहरुले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँ चाहिँ म अहिले बाटोमा हिँड्दैछु र तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ताल देखिरहेको छ। अब चाहिँ तालसम्म पुग्ने प्रयत्न गर्नेछु है त।
अब चाहिँ म तालतर्फ जाँदैछु। यहाँ तालतिर जाँदै गर्दाखेरि यो बाटोमा देखिने एकदमै सफा रोडहरू तपाईले देख्न सक्नुहुन्छ। यो ताल वरपरका एरियामा यो जङ्गल जस्तै देखिने यो ठाउँ एकदमै केही पनि फोहोर नराखेर एकदमै सफा सुग्घर देखिएको छ। अझै म तपाईलाई तालसम्म पुर्याउने प्रयत्न गर्छु। अझै भित्र हेर्दै जाउँ, कति धेरै सफा सुग्घर र स्वर्गीय आनन्द मिल्नेछ। अब मैले तपाईलाई यहाँबाट तालको दृश्य देखाउँछु। यहाँबाट हेर्नुभयो भने चाहिँ यति सुन्दर, यति सफा ताल, पानी पनि एकदमै साङ्लो टाइपको देखिरहेको छ भने यहाँ बाराहीको मन्दिर देख्न सक्छौँ। र अब म चाहिँ तपाईलाई उतापट्टि गएर आज मैले तपाईलाई यो 12वटा कुनाबाट तपाईलाई दृश्य देखाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
बाह्रकुनेको ताल यो रहेको छ भने उता तपाईहरूले देख्न सक्नुहुन्छ बाह्रकुने दह दाङ भनेर लेखिएको छ। र यहाँ
यो दृश्यमा देखिने मन्दिर बाराही मन्दिर, रानी बजुठान, विष्णु बराह र कान्छा बराह रहेको छ। र अब म चाहिँ उतातर्फ जान्छु। र आज हामी पुरै बाह्रकुने मन्दिरलाई हामी परिक्रमा गर्नेछौँ, पुरै ठाउँलाई घुम्नेछौँ र यहाँका दृश्य पुरै केही पनि नराखेर हामीले अवलोकन गर्नेछौँ।
म चाहिँ यहाँनिर छु फेरि, यसो सिधै पोखराबाट आएर अहिले म बाह्रकुने तालमा, तालको मन्दिरको लागि भए पनि दर्शन गर्न आइसकेको छु म पनि है। तपाईँ सबैजनालाई आज म बाह्रकुनेको ताल, बाह्रकुने दह अनि मन्दिरहरू देखाउँदै तपाईहरूलाई दर्शन गर्नेछु एका बिहानै है। र अब चाहिँ म यो ताललाई चारै कुनाबाट म परिक्रमा गर्छु। तपाईँले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। र यहाँ देखिने यो एउटा पप्पी, एकदमै सुन्दर पप्पी यहाँ उभिएको र बसेको छ भने यहाँ यति दामी लेखिएको छ टाढैबाट देखिने गरेर। र यहाँबाट देखिने दृश्यहरू चाहिँ एका बिहानै यति मनमोहक देखिराख्नु भएको छ तपाईँहरूले। र आज मौसमले पनि यो अनुसारले साथ दिएको छ, एका बिहानै सबै छ है। यहाँनिर म देखाउँछु तपाईँलाई। यो चाहिँ भेडा, यानि कि हामीले चाहिँ साँडा भन्छ, तपाईँहरूले के भन्नुहुन्छ है? योभन्दा पनि अब भेडा चाहिँ होइन होला जस्तो लाग्छ। यो सिङ अर्कै खालको छ है, यसको सिङ। साँढेको शालिग निर्माण तथा हस्तान्तरण, साँढे नै रहेछ। हाम्रो चाहिँ साँडा भन्छ के अरे, अब तपाईँहरूले साँढे भन्नुहुन्छ नेपालीमा होइन। ल एकदमै यता चाहिँ बच्चाहरू खेल्ने ठाउँ, उफ्रिने ठाउँ रहेको छ भने यहाँ घुमाएर गाडी चलाएर खेल्ने ठाउँ यहाँनिर रहेको छ।
तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ यसरी घुम्छ होला, यहाँ भित्र हालिसकेपछि घुम्छ होला। र यहाँ चाहिँ जम्प गर्ने ठाउँ रहेको छ भने आज म तपाईलाई पुरै बाह्रकुनेको ताल घुमाउने छु है। यहाँनिर यो बोट रहेको छ, यो बोट तोरणले तपाईलाई स्वागत गरिरहेको छ। यहाँ मजाले बोट रहेको छ भने तपाईलाई मन्दिरको सामानहरू किन्न पर्यो भने यो साइडमा पनि पाउँछ र अगाडि गेटमा पनि पाउँछ।
दाइ, पूजा सामान लिएर जानु।
हजुर, अहिले आउँछु म।
पूजा गर्न जाने भए सामान लिएर जानु। आउनु होला है, बोनी गरिदिनु।
हुन्छ हुन्छ। यता चाहिँ मन्दिर रहेको छ है, मन्दिर यहाँ रहेको छ। यता पनि एउटा सानो ताल रहेको छ भने यहाँ फेरि यहाँ पनि रहेको छ यो भाले अनि भेडा साँढाको शालिग भनेर भनेको छ। यो भेडा साँढाको रहेछ हैन। अनि यहाँ चाहिँ मन्दिर एरियामा जुत्ता चप्पल यहाँ निकालेर तपाईहरुले पूजा गर्न सक्नुहुन्छ है। कान्छा बराह थान तपाईले देख्न सक्नुभएको छ भने यहाँ विष्णु बराह रहेको छ, रानी बोजू थान बारी रहेको छ भने यहाँ चाहिँ तपाईले ताल देख्न सक्नुभएको छ है त, एकदमै मजाले। ल, आजको भिडियो यति नै। तपाईहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाई सबैजनालाई धेरै धेरै धन्यवाद। र यो बराह थान, विष्णु बराह, रानी बोजू थानले तपाई सबैलाई चाहेको कुराहरू, इच्छाएका कुराहरू, सबै कुराहरू तपाईको सोचेको कुराहरू पुरा गर्दै जाओस्। तपाई सबैजनालाई हस्त बाई बाई।